नेपाल सरकारले अमेरिकी सहयोग नियोग एमसीसी सँग प्रश्न सोधेर विज्ञापन गर्ने यसरी बाटो खोलिदियो। नेपाल सरकारले एमसीसी पारित गर्ने वातावरण निर्माण गरिरहेको छ। यसै सन्दर्भमा नेपाल सरकारले अमेरिकी दूतावासलाई प्रश्न सोधेर पत्र पठाएको खबर आएको छ। यसरी प्रश्न सोधिएपछि यसअघि कूटनीतिक मर्यादा विपरीत एपी1 टेलिभिजनमा विज्ञापन बजाएको अमेरिकी सरकारलाई थप विज्ञापन गर्ने बाटो खोलिदिएको विश्लेषण पनि गरिएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की उपाध्यक्ष फतिमा जेड सुमार आगामी साता नेपाल आउँदैछिन्। काठमाडौँमा उनले प्रधानमन्त्री शेरबहादुर देउपा, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायतका नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको बताइएको छ। एमसीसी उपाध्यक्षमा हालै नियुक्त भएकी सुमारको नेपाल आगमन अघि नेपाल सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसन बारे अमेरिकालाई 11वटा प्रश्न सोधेर एक पत्र पठाएको खबर आएको हो। एमसीसी सम्झौताबारे विवाद चर्कँदै गएको बेलामा यो पत्र अर्थ मन्त्रालय मार्फत सेप्टेम्बर 3 शुक्रबार नेपालस्थित अमेरिकी दूतावास मार्फत एमसीसी मुख्यालयलाई पठाइएको बताइएको छ। 6 पृष्ठ लामो सो पत्रमा एमसीसीको बारेमा चलिरहेका विवादहरूका बारेमा 11वटा मुख्य प्रश्नहरूका साथसाथै अन्य केही सहायक प्रश्नहरू पनि सोधिएको छ भनेर शिलापत्र, रातोपाटी, अनलाइन खबर, देश संसार लगायतका विभिन्न अनलाइनहरूले लेखेका छन्। ती अनलाइनहरूका अनुसार पत्रमा सोधिएका मुख्य मुख्य प्रश्नहरू नम्बर 1, एमसीसी अमेरिकाको इन्डो पेसिफिक रणनीति अन्तर्गतको परियोजना हो कि होइन भन्ने। त्यस्तै नम्बर 2, अमेरिका र नेपालबीच हुने यस सम्झौता नेपालको संविधान र कानूनभन्दा माथि रहने हो कि होइन भनेर पनि प्रश्न गरिएको छ। सो परियोजनाको कार्यमा कानूनी प्रश्नहरू उठेमा एमसीसीको प्रावधान लागू हुन्छन् कि नेपालको कानून लागू हुन्छन् भनेर प्रश्न गरिएको छ। त्यस्तै नम्बर 3 मा एमसीसी कार्यान्वयन गर्दा नेपालमा अमेरिकी सुरक्षा प्रभाव पर्ने वा नपर्ने, यसको सैन्य र सामरिक महत्व छ कि छैन भन्ने प्रश्न पनि गरिएको बताइएको छ। त्यस्तै नम्बर 4 मा परियोजनाको लेखा परीक्षण नेपालबाट नै हुने हो कि अमेरिकाले गर्ने हो भन्ने पनि प्रश्न गरिएको बताइएको छ। त्यस्तै नम्बर 5 मा सो परियोजनाका बौद्धिक सम्पत्तिको अधिकार अमेरिकाको हुने हो कि नेपालको हुने हो भन्ने पनि प्रश्न गरिएको बताइएको छ। यस्तै खालका 11वटा मुख्य मुख्य प्रश्नहरू एमसीसी मुख्यालयसँग गरिएको बताइएको छ। यसै सन्दर्भमा देश संसार अनलाइनले एमसीसी सम्झौतामा संशोधन हुने नहुने विषयमा यसअघि नै अमेरिकी राजदूत ऱ्यान्डी बेरीले संशोधन नहुने स्पष्ट पारिसकेका थिए भनेर पनि लेखेको छ। त्यस्तै शिलापत्र अनलाइनले अमेरिकी दूतावासकी प्रवक्ता आना रिची एलेनले सो नेपाल सरकारले लेखेको पत्र प्राप्त गरेको पुष्टि गरेको लेखेको छ। यसैबीच सत्तारूढ दल नेपाली कांग्रेसका प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी तुरुन्तै पास गर्नुपर्छ भनेर बताइरहेका छन्। तर उनीसँगैका सत्ता गठबन्धनका पार्टीहरू नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र प्रमुख प्रतिपक्षी दल एमालेकै कतिपय नेताहरूले एमसीसी सम्झौताका विषयहरू प्रष्ट छैनन् र उनीहरूले विभिन्न विषयमा संशोधन गरेर मात्र संसदबाट पास गर्नुपर्ने धारणा राख्दै आएका छन्।
अहिले बीआरआईको कुरा, एमसीसीको कुरा, बिमस्टेकको कुरा, यी सबै कुराहरू चाहिँले हामीहरू नेपाललाई साँच्चै भन्यो भने सिद्ध्याउँछन्। हामी त्यति पर पुग्न हुँदैन।
यसअघि नेपाल कम्युनिस्ट पार्टी नेकपा विघटन हुनुभन्दा अगाडि झलनाथ खनालको नेतृत्वमा एक अध्ययन समितिले एमसीसी सम्बन्धी केही बुँदामा प्रष्टता र केही बुँदामा संशोधन गर्नुपर्ने माग गरेको थियो। सो समितिका अध्यक्ष झलनाथ खनाल अहिले एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता भएका छन्, जुन सत्ताधारी गठबन्धनको एक पार्टी हो। त्यस्तै नेकपा विघटन भएपछि छुट्टिएको नेकपा माओवादी केन्द्र पनि सत्ताधारी गठबन्धनमा सम्मिलित अर्को प्रमुख पार्टी हो। यसअघि अमेरिकी सरकारले नेपालका स्थानीय टिभीमा विज्ञापन बजाएर एमसीसी नेपालको हितमा रहेको भन्दै प्रचार गरेर झन जनमतलाई भड्काइरहेको जस्तो देखिएको छ। एपी1 टेलिभिजनमा प्रसारण भएको उक्त विज्ञापनको चर्को विरोध भएपछि सो टेलिभिजनले प्रसारण नगर्ने औपचारिक सूचना नै जारी गर्न बाध्य भएको थियो। नेपालमा कार्यरत विदेशी दूतावास आफैले एक परियोजनाको पक्षमा लबिङ गर्दै विज्ञापन गर्नुलाई कूटनीतिक मर्यादाको उल्लङ्घन भएको मानिने भनेर शिलापत्र अनलाइनले लेखेको छ। यस विषयमा अमेरिकी दूतावासकी प्रवक्ता आना रिजी एलनले एमसीसी सम्बन्धी गलत सूचना चिर्न विज्ञापन प्रसारण गरिएको भनेर जवाफ दिएको भनेर सो अनलाइनमा लेखिएको छ।
बनाउँछ। तिमीले भोलिको लागि लगानी गरे जस्तै एमसीसी आयोजना पनि हाम्रो देशको भविष्यको लागि गरिने लगानी हो।
नेपाल सरकारले यस्तो पत्र पठाएपछि अमेरिकी दूतावासले अब झन प्रष्टसँग नेपाली जनतासँग एमसीसी परियोजना बारेमा छलफल गर्न बाटो खुलेको प्रतिक्रिया दिएको पनि खबर आएको छ। अब उनीहरूलाई यसले अरू विज्ञापन गर्ने, प्रचार गर्ने र विभिन्न जनचेतनामूलक कार्यक्रम भन्दै एमसीसीको प्रचार गर्न नेपाल सरकारले बाटो खोलिदिएको उनीहरूको बुझाइरहेको पनि बुझिएको छ।
नेपालका यी घरेलु दलालहरूले बिस्तारै बिस्तारै जनमतहरू भत्काउने काम खेलोमेलो गरिरहेका छन्। हुँदा हुँदा आजको स्थितिसम्म आइपुग्दाखेरि अहिले आएर विभिन्न मिडियाहरूमा चाहिँ विज्ञापन बजाउने र एमसीसी राष्ट्रको हितमा छ, यति पैसा आउँछ र उति पैसा आउँछ भन्ने खालका चाहिँ भ्रामक विज्ञापन र समाचारहरू छापिरहेका छन्। हामी यसको
प्रधानमन्त्री शेरबहादुर देउवाले संसदको आगामी अधिवेशनबाट एमसीसी सम्झौता अनुमोदन गराउन पहल गर्ने र एमसीसी कम्प्याक्ट अपरेसनकी उपाध्यक्ष फतेमा सुमार नेतृत्वको एमसीसी प्रतिनिधिमण्डल नेपाल आउन लाग्दा सो परियोजनाको प्रचार प्रसारमा सहयोग पुर्याउनकै लागि सो पत्र लेखिएको अनुमान रातोपाटी अनलाइनले गरेको छ। सो अनलाइनले यो सबै एमसीसी पारित गर्ने वातावरण बनाउनको लागि चालिएको चाल भनेर विश्लेषण पनि गरेको छ। 2074 सालको भदौ 29 गते तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिका पुगेर एमसीसी सम्झौतामा हस्ताक्षर गरेका थिए। तर त्यस सम्झौतालाई संसदबाट अनुमोदन गराउनु पर्ने शर्त राखिएको विषयले यो सम्झौतामा गोप्य एजेन्डा रहेको आशंका बढ्नुका साथसाथै सम्झौताको मिहिन विश्लेषणले अमेरिकाले नेपालको सार्वभौमिकतामाथि नै धावा बोल्न खोजेको कतिपयले निष्कर्ष समेत निकालेका छन्। तर विवादै विवादको बीच अर्थ मन्त्रालयले यो सम्झौता 2076 साल असार 30 गते प्रतिनिधि सभा विधेयक शाखामा दर्ता गराएको थियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सम्झौता संसदमा टेबल गर्न लगाएको भए पनि दर्ता भएको 2 वर्ष बितिसक्दा पनि एमसीसी सम्झौता संसदबाट अनुमोदन भने हुन सकेको छैन। एमसीसी नेपाल सम्झौता अनुमोदन भए नेपालले 50 करोड अमेरिकी डलर सहायता प्राप्त गर्नेछ, जसमा नेपालले थप 13 करोड डलर थप्नुपर्ने हुन्छ।
अमेरिकाले जबरजस्त रूपमा चाहिँ हाम्रो राष्ट्रियता स्वाधीनतामाथि हस्तक्षेप गरिरहेको छ।
यसरी अमेरिकाको र नेपालको आफ्नै जम्मा भएर 63 करोड अमेरिकी डलर नेपालमा सञ्चालित हुने विभिन्न परियोजनाहरूमा खर्च हुने बताइएको छ। यसरी खर्च हुने परियोजनाहरूमा 315 किलोमिटर लम्बाइको 400 केभीए क्षमताको लप्सीफेदी बुटवल गोरखपुर हाई भोल्टेज प्रसारण लाइन विस्तार गर्नुको साथसाथै दाङको भालुवाङदेखि बाँकेको शिवखोलासम्म महेन्द्र राजमार्ग स्तरोन्नति गर्ने योजना पनि रहेको बताइएको छ। यसरी विवादै विवादको बीचमा सम्झौता पत्रमा स्पष्टसँग सबै बुँदाहरू लेखिएको भए पनि नेपाल सरकारले 11 11वटा प्रश्न अमेरिकी सरकारसँग सोध्नुको अर्थ के होला? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
आजको आम हडताल सफल पारौँ। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। आम हडताल सफल पारौँ।
सरकारले उहिले पास गर्नुपर्थ्यो। अब किनभने यो चाहिँ नि जो एमसीसी को चाहिँ नि प्रस्ताव छ, त्यो कुरो त्यो एमसीसीलाई अगाडि बढाउनको लागि विगतका सबै सरकारहरू संलग्न छन्। 2011देखि मेरो विचारमा त्यस बखतमा मलाई लाग्छ सायद झलनाथजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो जस्तो लाग्छ। त्यसपछि बाबुराम भट्टराईजी लगायत केपी ओली, काङ्ग्रेसका चाहिँ नि शेरबहादुरजी, अब सुशीलजी, विभिन्न समयमा यो एमसीसीको प्रोसेस अगाडि बढेको छ। यो चाहिँ नि यो राजनीतिक चाहिँ नि आयोजना हो, मिलिट्री सम्झौताको आयोजना हो, यसलाई चाहिँ नि गर्नै हुन्न भनेर त्यो पार्टीभित्र चाहिँ नि अहिले बहस भइराखेका यहाँहरूले देख्नु भएको छ। जुन कुरो सरासर 100%।